मधेश प्रदेश सरकारमा नवनियुक्त 6 जना मन्त्रीले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मधेश प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री कृष्ण यादवको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 अनुसार नियुक्त भएका मन्त्रीहरूले आआफ्नो जिम्मेवारी सम्हाल्दै औपचारिक रूपमा कार्यभार ग्रहण गरेका छन्। लामो समयदेखि प्रतीक्षित मन्त्री परिषद विस्तार भएसँगै मधेश प्रदेश सरकारले पूर्णता पाएको छ। शपथ ग्रहण गर्ने मन्त्रीहरूमा मनिष कुमार सुमन श्रम तथा यातायात मन्त्री, राजकुमार गुप्ता भौतिक पूर्वाधार तथा विकास मन्त्री, शङ्कर प्रसाद चौधरी वन तथा वातावरण मन्त्री, श्यामप्रसाद पटेल भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, बसन्त कुशवाहा खेलकुद तथा समाज कल्याण मन्त्री तथा फकिरा महतो गृह, संचार तथा कानून मन्त्री रहेका छन्। शपथग्रहण समारोहमा मुख्यमन्त्री कृष्ण यादव, प्रदेश सभामुख रामअशिष यादव, प्रदेश सरकारका वर्तमान मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो।